हालेलुया, प्रभुलाई महिमा होस्। अनि यो समय हामी आजबाट उपवासमा छौँ अनि हजुरहरू सबैलाई जानकारी छ। अनि यति बेला चाहिँ हामी विशेष गरी प्रार्थनाको बुँदाहरूलाई हामी तपाईँहरूको बिचमा प्रार्थना गर्दैछौँ। अनि मैले हिजो नै जानकारी दिएको थिएँ तपाईँहरूलाई प्रार्थनाको विषयलाई प्रार्थना भिडियो बनाएर हाल्ने भनेर। हतार हतार भएको कारणले भ्याइन, सरी अनि प्रभुले पनि क्षमा गर्नुभएको छ, तपाईँहरूले पनि क्षमा गर्नुहोला। अनि यति बेला हामी सरस्वती प्रार्थनाको विषयमा जाँदैछौँ। अनि आदरणीय दिदी रत्ना सुब्बाजी हुनुहुन्छ। हामी दुवैजनाको तर्फबाट हजुरहरू उपवास बस्ने लगायत हामीलाई जो जतिले देख्नुहुन्छ हजुरहरू सबैलाई जय मसीह। हुन्छ, हामी ढिला नगरी प्रार्थनाको बुँदामा जानेछौँ। हामी एक्लैलाई मात्र गाह्रो होला भनेर दिदीबहिनी पालो पालो विषय लिने भनेर हामीले निर्णय गरेको छौँ। म प्रार्थना गर्नेछु। हितोपदेश 1 पत्रुस 3:1 यसरी लेखिएको छ, पत्नी हो तिमीहरू पनि आफ्ना पतिका अधीनमा रहेर यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ। एक अर्कालाई आज घमण्ड ल्याउने, अनादर गर्ने आत्मा, आज वैवाहिक जीवनमा आज प्रेममा नदिने आत्मालाई येशू ख्रीष्टको रगत अनि नाउँमा म छुटकारा बोल्दछु। पवित्र आत्माको आगोमा जलेको कुरा रोमी 20 अनुसार खुट्टा मुनि कुल्चिएको कुरा भजन सङ्ग्रह 91:13 अनुसार खुट्टा मुनि ती आत्मालाई म कुल्चिन्छु अनि विजयको घोषणा गर्छु येशूको नाउँमा।
हुन्छ, दुई नम्बरमा
पत्रुस 3:20।
पत्रुस, पहिलो पत्रुस 3 अध्यायको
2
2 पद अनुसार हो। त्यसै गरी आफ्ना पत्नीहरूसँग विचारशील भएर रहन
बस र स्त्रीलाई
विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहको
साँचे हकदार हो।
साझे हकदार छौ। यस हेतुले कि तिमीहरू प्रार्थनामा बाधा नपरोस्।
आमेन। हामी प्रार्थना गर्नेछौँ। उत्पत्ति 2:18। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। श्रीमान श्रीमतीमा एकतामा सहयोगमा एकता हुन नदिने आत्मा येशूको नाउँमा यर्मियाको 10 संसार हामी तोड्दछौँ, उखल्दछौँ अनि भत्काउँदछौँ येशू ख्रीष्टको नाउँमा। उत्पत्ति 3:28।
4 नम्बरमा उत्पत्ति 3:28 मा
बाइबल त्यहीँ पढ्नु भयो।
परमेश्वरले उत्पत्ति 3:28 लाई हेर्नेछु म।
28
अनि यसो लेखिएको छ 3:28
3को 1को 28, 1को चाहिँ
18 छ 3 सरी उत्पत्ति 1 अध्यायको चाहिँ 28 मा छ।
1को 28 पद।
यहाँ यसो लेखिएको छ, परमेश्वरले तिमीहरूलाई आशिष दिनु भयो र तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर।
आमेन। हामी 5 नम्बर बुँदामा जानेछौँ। श्रीमान श्रीमतीमा सदुकी फरुसीको आत्मा वैवाहिक जीवनमा छुटकारा भएको छ भनेर म प्रार्थना गर्छु। जुन चाहिँ आज बन्धनहरू वैवाहिक जीवनमा भएको बन्धन, एकता हुन नदिने देखावटी आत्मालाई येशूको नाउँमा छुटकाराको घोषणा गर्छु येशूको नाउँमा। तपाईँले बुँदा नम्बर 6, वैवाहिक जीवनमा शारीरिक सम्पर्कमा आउने असन्तुष्ट ल्याउने दुष्ट आत्मा छुटकारा होस्। मत्ती 18:18 अनुसार बाँध्नुहोस्।
मत्ती 18:18 अनुसार हामी यसलाई प्रार्थना गर्दैछौँ। येशूको नाउँमा वैवाहिक जीवनमा त्यो एकता हुन नदिने बाधा ल्याउने अन्धकारको शक्तिले येशूको रगतमा बाँध्दछु। ओ रियाबा सखान्दरा लाबा सेन्द्री ती सबै बाधाहरूलाई, बेमेलताको कुरा, विसङ्गतिको कुराहरू, एक अर्काको बिचमा एकता ल्याउन नदिने कुरा, दुष्टको सबै योजनाले खारेज गर्छु। धन्यवाद चढाउँछु येशूको नाउँमा, आमेन।
हामी यति बेला प्रार्थना गर्नेछौँ। बुँदा नम्बर 7, वैवाहिक जीवनमा भएका डाहा, तन्त्र, मन्त्र, एकअर्कालाई आदर गर्न नदिने आत्मा, सम्पूर्ण कुराहरू चाहिँ हिब्रू 12:29 अनुसार भस्म भएको होस्, जलेको होस् भनिकन हामी प्रार्थना गर्छौँ येशूको नाउँमा। पिता पुर्खाबाट बोकेको श्राप, अनि दुई बिहा हुने, अनि गर्भपतन हुने, गर्भहरू नखोलिने कुराहरू सबै बन्धनबाट छुटकारा भएको होस्। रोमी 16:20।
रोमी 16को विषयमा हामी प्रार्थना गर्दछौँ। खुर्रा सेन्द्री ती सबै बन्धनहरू पुर्ख्यौली श्रापलाई हामी तोड्दछौँ येशूको रगतमा। सबै कुरामा क्यान्सल रद्द गर्दछु। यो पुस्तालाई प्रभु तपाईँको सुरक्षा, येशूको आलो र रगतको सुरक्षा बोल्दछु। यी सबै कुरामाथि विजयलाई घोषणा गर्छु। धन्यवाद चढाउँछु, अनुग्रह आशिष माग्छु येशू ख्रीष्टको पवित्र अनि सामर्थ्य नाउँमा, आमेन।
आमेन। हामी प्रार्थना गर्नेछौँ बुँदा नम्बर 9। वैवाहिक जीवनको आर्थिक बन्धनको कारणले धेरै वैवाहिक जीवनमा चाहिँ बन्धनहरू छ। यशायाह 45:2 लेखिएको छ, म नै तिमीहरूको परमप्रभु हुँ, म तिमीहरूको अघि अघि जानेछु अनि तिमीहरूको पर्वतहरूलाई समतल पार्नेछु। काँसाको ढोका र बारहरू यीशुको नाउँमा टुक्रा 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 भएको होस् भनिकन म प्रार्थना गर्दैछु। पवित्र आत्माको आगोमा जलाउँदछु छुटकारा र स्वतन्त्र, अनि म विजयको कुरालाई म घोषणा गर्छु यीशु प्रभुको नाउँमा।
बुँदा नम्बर 10मा वैवाहिक जीवनमा झुटको आत्मा, छलको आत्मा, अशान्तिको आत्मा येशूको नाउँमा छुटकारा।
10। वैवाहिक जीवनमा अशान्तिको आत्मा।
खोर्रा बासेन्द्रीले बेस्याखरा बासेन्द्रीले रिफोतो खोरो बास्यान्दरा रिखाना बासेरी सिबोरो बास्यान्दरा। ओ प्रभु, ती सबै कुराहरूदेखि प्रभु छुटकारा र विजय बोल्दछु। ती कुरालाई अन्धकारको शक्तिले येशूको नाउँमा ती सबै झुटको कुराहरू, अमिल्दोको कुराहरू येशूको नाउँमा रद्द र क्यान्सल गर्छु। धन्यवाद प्रभु, तपाईँले एकता र विजय दिनुभएको छ। आशिष माग्छौँ येशूको नाउँमा, आमेन।
आमेन। बुँदा नम्बर 11, हितोपदेश 11:12-4। चरित्रवान पत्नी आफ्नो पतिको मुकुट हो, तर अपमान ल्याउने पत्नी चाहिँ तिनका हड्डी सडेको जस्तो हो। पतिलाई अनादर गर्ने आत्मा अनि पत्नीलाई अनादर गर्ने आत्मा, एकतामा नदिने, आदर गर्न नदिने, प्रेम गर्न नदिने आत्मालाई प्रार्थना गर्छु मत्ती 4:10 पद अनुसार त्यसलाई म येशूको नाउँमा निस्केर जा भनिकन प्रार्थना गर्छु येशूको नाउँमा।
बुँदा नम्बर हामी 12मा पुगेका छौँ। हितोपदेश 12:14मा मानिस आफ्नो यसो लेखेको छ 14मा, मानिस आफ्नो ओठको फलद्वारा नै असल थोकरले भरिपूर्ण हुन्छ। आफ्नो हातका कमाइको इनाम त्यसले निश्चय नै पाउनेछ। हामी यसलाई प्रार्थना गर्नेछौँ। स्याखान्दरा लाबा सिखोन्दरो लबा सेरेरे रिबाहा सान्दरा लाबा सिखोरे सिखोरो लबा स्यान्दरा रा रिखोरो लबा सिखोन्दरो लबा स्याखरा। प्रभु, ती सबै कुरालाई प्रभु झुट बोल्ने कुराहरू छन्, जति पनि यो ओठबाट पाउने असल थोकले भरिपूर्ण हुन सकेको होस् अनि म प्रार्थना गर्छु। ती झुट ल्याउने अमिल्दोको कुराहरू ती सबैलाई येशूको नाउँमा रद्द र क्यान्सल गर्छु। धन्यवाद चढाउँछु, आशिष माग्छु येशू ख्रीष्टको पवित्र अनि सामर्थ्य नाउँमा, आमेन।
आमेन। हुन्छ। यति बेला हामी बुँदा नम्बर 13मा छौँ। मूर्खको बाटो आफ्नो नजरमा ठिकै देखिन्छ, तर समझदार मानिसले अरूको सल्लाह सुन्छ। आफ्नो खुसीमा हिँड्ने आत्मा, वैवाहिक जीवनबाट छुटकारा, सल्लाह गर्न नदिने आत्मा। यशैया 58:6 पद अनुसार अन्यायको बन्धनहरू, जुवाको डोरीहरू आज वैवाहिक जीवनमा एकता हुन नदिने अनि जति पनि आत्माहरू छ आज येशूको नाउँमा क्यान्सल गर्दछु। पवित्र आत्माको आगोमा स्वतन्त्र घोषणा गर्छु येशूको नाउँमा।
बुँदा नम्बर 14मा, बुँदा नम्बर 14 मत्ती 5:5 अनुसार छ। अनुसार नम्रतामा पारिवारिक मिलन भएको होस् र मूर्ख आत्मा रिसको आत्माबाट छुटकारा होस्। मत्ती 8:17।
यो चाहिँ हाम्रो त यहाँ लेखिएको छ, मूर्खले आफ्नो रिस झट्टै पखाउँछ, तर एक विवेक मानिसले आफू अपमानित हुँदा आँखा चिम्लन्छ। आज रिसको कारणले गर्दा धेरै परिवार चाहिँ बेमेलाप छ, बेसङ्गति छ। यस कारणले गर्दा यो वचन अनुसार चाहिँ नम्रता अनि पवित्र आत्माको फलले भर्नु भएको छ भनेर हामी प्रार्थना गर्छौँ।
हामी प्रार्थना गर्छौँ अनि प्रार्थना गर्छौँ। खरालाबा सेन्द्री रिखाता कारण नम्रताको हृदय दिनुहोस् प्रभु तपाईँ परमेश्वरले समझदारी दिनुहोस्, स्थिरताको हृदय, संयमताको हृदय दिनुहोस्।
हालेलुया।
ओ प्रभु तपाईँ परमेश्वरले त्यो धैर्यताको संयमताको हृदय दिनुहोस्। मत्ती 5:5 त्यो साँच्चै नै प्रभु पृथ्वीमा अधिकार गर्ने अनि प्रभु त्यो शक्तिलाई अनि प्रभु त्यो अधिकारलाई प्रयोग गर्नको निम्ति त्यो स्थिरता, त्यो धैर्यता, त्यो नम्रताको संयमताको हृदय दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ।
जिउ प्रभु, यस परमेश्वर, यस लर्ड पवित्र आत्मा, यस पवित्र आत्मा हामी प्रार्थना गर्दछौँ।
ओ त्यो बाधा ल्याउने, रिस ल्याउने आत्मालाई येशूको नाउँमा रद्द र क्यान्सल गर्दछौँ। येशू ख्रीष्टको नाउँमा त्यसलाई हामी इन्कार गर्छौँ। धन्यवाद आशिष माग्छौँ येशू ख्रीष्टको पवित्र अनि सामर्थ्य नाउँमा, आमेन।
आमेन। बुँदा नम्बर 15, बुँदा नम्बर 15, हितोपदेश 12:17। एक सत्यवादी साक्षीले इमान्दार गवाही दिन्छ, तर झुटो साक्षीले झुटो कुरा बोल्छ। वैवाहिक जीवनमा छलका झुटका सम्पूर्ण कुराहरू आज म यीशुको नाउँमा स्वतन्त्र बोल्दछु। असाधारण वचनले मानिसलाई तरवारले चाहिँ घोच्छ, तर बुद्धिमानको बोलीले निको पार्छ। वैवाहिक जीवनमा अपशब्द, अशुद्ध कुरा, अपवित्र कुरा, एकअर्कामा कुरा नमिल्ने कुराहरू, एकअर्कामा कुराहरू सेयर गर्ने नदिने अनि यो फुटको आत्मालाई येशूको नाउँमा, येशू ख्रीष्टको रगत अनि नाउँमा स्वतन्त्रको घोषणा गर्छौँ येशूको नाउँमा।
बुँदा नम्बर 16मा हितोपदेश 12:19 12:19 पदलाई हामी हेर्नेछौँ। अनि सत्य बोल्ने ओठ सधैँ स्थिर रहन्छ, तर झुट बोल्ने जिब्रो केही क्षण मात्र टिक्छ। हामी यसलाई प्रार्थना गर्नेछौँ। हालेलुया। खराबा सेन्द्रे लेबेसा खरालाबा सेन्द्रे रे शिखराबा सेन्द्रे रे। जुन कुरा झुट बोल्ने जिब्रोहरू नि त्यो चाहिँ प्रभु क्षणिक मात्रै टिक्छ नि, त्यो झुट बोल्नेलाई, तर सत्य बोल्ने ओठ जसले चाहिँ सधैँ स्थिर रहन्छ अनि त्यो चाहिँ प्रभु सधैँभरि रहन्छ। जुन कुराले चाहिँ विजय दिन्छ, अझ झुटको कुराहरूलाई, झुट बोल्ने कुराहरूलाई प्रभु छली कुराहरूलाई, ढाक्ने कुराहरूलाई येशूको नाउँमा हामी इन्कार गर्छौँ। ओ रियाबा सान्दरा र सिखोन्दरुलबा स्यान्दरा र शिबारालाबा सेन्द्रे रे। सधैँ नै त्यो ओठलाई प्रभु साँच्चै नै सत्यमा स्थिरमा रहिकन प्रभु असल कुरालाई घोषणा गर्ने, असल कुरा बोल्न सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद चढाउँछौँ, आशिष माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन। हामी हितोपदेश बुँदा नम्बर 17 हितोपदेश 31:3 अनुसार यति बेला प्रार्थना गर्छौँ। तेरो बल स्त्रीलाई या पुरुषलाई दिएर नसिद्ध्या, तेरो तागत त्यसलाई नदे जसले राजाहरूको पतन गराउँछ। वैवाहिक जीवनको व्यभिचारको आत्मा, परपुरुष परस्थितिसँग अनि पर स्त्री गमनको आत्मा, येशूको नाउँमा जो व्यभिचारको आत्मा छुटकारा बोल्दछु। परमेश्वरले आज नर र नारीलाई एकतामा रहन, एउटै मन एउटै हृदयले परमेश्वरको प्रशंसा गर्न बनाएको जोडीलाई फुट ल्याउने अन्धकारको कुराहरू यति बेला त्यो व्यभिचारको आत्मा हरेक परिवारबाट, हरेकको जीवनबाट निस्केर जा भनिकन प्रार्थना गर्छु येशूको नाउँमा।
बुँदा नम्बर हामी 18मा पुगेका छौँ। बुँदा नम्बर 18 हितोपदेश अनि 31को 10 पद, 31को 10लाई पाठ। उच्च चरित्र भएकी स्त्री कसले पाउन सक्छ? तिनी मानिकभन्दा पनि अति नै बढी मूल्यकी छिन्। हामी त्यसलाई प्रार्थना गर्नेछौँ। हालेलुया। उच्च चरित्र भएको स्त्री जो मानिकभन्दा पनि अति नै बढी मूल्यवान छन्। हालेलुया। खारालाबा सेन्द्रे शबरालाबा सेन्द्रे शिखराबा। असल चरित्र भएको स्त्री आज प्रभु जो मानिकभन्दा पनि बहुमूल्यको छ। यो चाहिँ साँच्चै नै किम्ती चिज छ। अनि प्रभु म प्रार्थना गर्छु यो स्त्रीले चाहिँ यो चरित्र भए, यो चरित्र अनि आज यो स्त्रीहरूमा हुन सकेको छ। हरेक महिलामा, स्त्रीमा, पत्नीहरूमा यो चरित्रलाई प्रभु म घोषणा गर्छु। प्रत्येकको जीवनमा अनि त्यो हृदयमा, त्यो मनमा, उहाँहरूको प्रभु जीवनमा चाहिँ यो प्रभु वचन अनुसारको चाहिँ प्रभु उनीहरूको क्रियाकलापमा त्यो विचार बोलीहरू हुन सकेको होस् भनिकन म प्रार्थना गर्छु। धन्यवाद चढाउँछु, अनुग्रह आशिष माग्छु येशू ख्रीष्टको पवित्र अनि सामर्थ्य नाउँमा, आमेन।
आमेन। हुन्छ, हामी यति बेला प्रार्थना गर्नेछौँ। हितोपदेश 31:19, 20, 21। दिदीले 19देखि, म प्रार्थना गर्नेछु 19देखि 20सम्मको वचन अनुसार। अनि हामी दुईटा दुईटा गरेर यति बेला सक्नेछौँ।
19मा लेखेको छ, तिनले आफ्नो हात चर्खाले डन्डा लिन्छन् र आफ्नो मुलाले पिउडी पक्रिन्छन्। तिनले गरिबहरूलाई आफ्नो मुठी खोल्छिन् र आफ्नो दान हात दिनहीनहरूका लागि बढाउँछिन्। म प्रार्थना गर्छु परमेश्वर पिता, आज प्रभु स्त्रीहरू अनि प्रभु एकदमै मेहनती आजबाट भएको होस्। तपाईँमा प्रार्थना गर्ने उपवास बस्ने प्रभु, तपाईँ प्रभुको भयमा हिँड्ने आज परमेश्वर बुवा ठिक ठिक ठाउँमा आफ्नो काम गर्ने, परिवारमा काम गर्ने अनि प्रभु आज मेहनत साथ आज आफ्नो परिवारलाई रेखदेख गर्ने परिवार अनि स्त्रीहरू भएको छ अनि गरिबलाई मुठी खोल्ने अनि प्रभु आफ्नो हात चाहिँ आज प्रभु दिनहीनहरूको लागि प्रभु बढाउनको निम्ति आज परमेश्वर ती असल स्त्रीहरू हामीलाई तुल्याउनुहोस् र आजसम्म भएका प्रभु यो दिनहीनलाई मुठी खोल्न नदिने आज साँच्ची नै लोभको आत्माहरू, अशान्तिका आत्माहरू, भत्काइको आत्माहरू, जुन जुन कुराले आज जोख्ने तौलिने आत्माहरू आज ती सम्पूर्ण कुरा येशूको नाउँमा म छुटकारा बोल्छु कि प्रभु त्यो आशिषमा जानलाई रोक्ने बाधा आज तपाईँको वचनमा लेख्छ, जे रोप्छौ त्यो कटनी गर्छौ। हरेक कुरा रोप्न नदिने दुष्ट अन्धकारको शक्ति आज विश्वासी घरानाबाट निस्केर जा भनेर प्रार्थना गर्छु, निस्केर जा भनेर म प्रार्थना गर्छु येशूको नाउँमा। हितोपदेश 31को 20 र 23, 21 र 23लाई हाम्रो दिदीले प्रार्थना गर्नुहुन्छ।
हितोपदेश 31 अध्यायको 21 पद र अनि 21 र 23 पदलाई म पाठ गर्नेछु। हिउँ पर्दा आफ्नो 21देखि 23 सम्म। हिउँ पर्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदिनन्, किनभने तिनीहरू सबैले सुन्दरी रङको वस्त्र पहिरेका हुन्छन्। तिनले आफ्नो खाटको लागि ओढ्ने ओछ्याउने बनाउँछिन्। तिनी मलमल र बैजनी कपडाले पहिरेकी हुन्छन्। 23 पद। तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकका पाकाहरूसँग बसेका हुन्छन्। साँच्चै यो वचनले भनेको अनुसार अनि त्यो असल स्त्रीलाई अनि यहाँ जसरी जनाएको छ अनि हामी यसलाई प्रार्थना गर्नेछौँ। हालेलुया। खारा लाबा सेन्द्रे रे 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 सखारा लाबा सेन्द्रे। जुनसुकै परिस्थितिमा जुनसुकै अवस्थामा पनि प्रभु त्यो स्थिर रहने अनि प्रभु त्यो ओ रिया बा सेखरे रे सेन्द्रा त्यो वस्त्र भन्ने त्यो धार्मिकताको वस्त्रहरूलाई प्रभु उसले तयार गर्ने पहिरिने स्त्रीहरू ओ रिया बा सेखरे आफ्नो घर गृहस्थीले सम्हाल्ने त्यो स्त्रीहरू तपाईँले बनाउनु भएको छ प्रभु। म धन्यवाद दिन्छु। सखारा लाबा सेन्द्रे रे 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 रे। साँच्चै नै प्रभु उनको असल कार्यको निम्ति उनको परिवार उनको श्रीमानलाई पनि त्यो आदर र सम्मान पुर्याउने चरित्रको स्त्रीलाई अनि प्रभु तपाईँ परमेश्वर पिताले साँच्चै तयार गर्दै हुनुहुन्छ आज आत्मामा ओ स्वभावमा सबै क्रियाकलापमा प्रभु म धन्यवाद दिन्छु।
Yes, Lord. Amen. धन्यवाद।
धन्यवाद प्रभु, धन्यवाद। अनुग्रह आशिष माग्छौँ येशू ख्रीष्टको पवित्र अनि सामर्थ्य नाउँमा, आमेन।
आमेन हुन्छ। हामी यति बेला हितोपदेश 31को 25 र 26लाई म प्रार्थना गर्नेछु वचनअनुसार। तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छन् र आउने दिनहरूको बारेमा तिनी हाँस्छिन्। तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वासयोग्य उपदेश हुन्छ। आमेन, हालेलुया। हामी प्रार्थना गर्छौँ आजको उपवासको कारणले परमेश्वर आज मानिसहरूमा परमेश्वर आज असल स्त्रीहरू सुशोभित हुनको निम्ति सहायता गर्नुहोस् र आउने दिनहरूको बारेमा तिनीहरू हाँस्नको निम्ति आज पृथ्वीमा मेहनतसँग प्रभु अगाडि बढ्न सकुन्। हरेक कुरा आत्मिक, आर्थिक, भौतिक, पारिवारिक आचरण सङ्घीयतालाई रेखबली गर्दै ओ प्रभु अगाडि बढ्न सकेको होस् भनी प्रार्थना गर्दै तिनी बुद्धिसँग बोल्छिन् र तिनको जीवनमा विश्वासयोग्य उपदेश हुन्छ। आजबाट प्रार्थना गर्छु पवित्र आत्माको आगोले यशैया 6को 7 पद अनुसार त्यो ओठगला जिब्रोमा आगो बोल्छु ताकि अब विश्वासयोग्य कुराहरू आज स्त्रीहरूको जीवनबाट भएको होस् भनेर प्रार्थना बिन्तीलाई म जाहेर गर्छु येशूकै नाउँमा, आमेन। हितोपदेश 31को 26 र 27 29 अनुसार हाम्रो दिदीले प्रार्थना गर्नुहुन्छ।
31को 26 र 27लाई म पाठ गर्नेछु।
27 र 29,
26मा यसो लेख्छ, तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वासयोग्य उपदेश हुन्छ। 27मा तिनी आफ्नो परिवारको कारोबारको रेखदेख गर्छिन् र आलस्यको रोटी खाँदिनन्।
29 पनि।
अनि 29मा छ, तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्, तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छिन्।
धेरै स्त्रीहरूले उत्तम कुराहरू गरेका छन्, गर्दछन्, तर तिनीहरू सबैलाई तिमीले जितेकै छौ।
आमेन।
अनि यो वचन अनुसार हामी प्रार्थना गर्नेछौँ।
आमेन। हुन्छ, हामी प्रार्थना गर्छौँ। हालेलुया। प्रभु येशूको नाउँमा
हो प्रभु, त्यो ज्ञान र बुद्धिमती स्त्री हो, त्यो आज्ञाकारी स्त्री हो।
प्रार्थना गर्छौँ परमेश्वर भयो, यति बेला जस्तो छौँ त्यस्तै तपाईँ प्रभुको वेदी तपाईँको चरणमा आउँछौँ।
प्रभु तपाईँ परमेश्वरले हामीलाई बनाउँदै हुनुहुन्छ प्रभु। हो
आजको वचनले भने जस्तै प्रभु हामी यसै नै तुल्याउन सकौँ भनिकन हामी प्रार्थना गर्छौँ परमेश्वर बुवा।
तिनको जिब्रोमा विश्वास योग्य उपदेश हुन्छ। त्यो प्रभु उनीहरूको जिब्रोमा त्यो विश्वास योग्य त्यो उपदेश, त्यो ज्ञानको कुराहरू प्रभु तपाईँले राखिदिनु भएको छ।
आज हाम्रो हो प्रभु आज आफ्नो परिवारका कारोबारको रेखदेख गर्छन्, आलस्यको रोटी खाँदिनन्।
म प्रार्थना गर्छु हो कारोबार तपाईँले सम्हाल्न दिनेछ, तिनले रोटी तिनले खाँदैन यसुको नाउँमा हो
आजबाट त्यो आलस्यको कुराहरू येशूको नाउँमा हामी इन्कार गर्छौँ। हाम्रो जीवन हाम्रो पुस्तामा तिनका छोराछोरी खडा भएर तिनलाई सम्मान गर्छन् भन्नुभएको छ।
हो त्यो प्रार्थना गर्न नसक्ने, तपाईँको उपस्थितिमा बस्न सक्ने आलस्यको कुराहरूबाट प्रभु तपाईँले टाढा राख्नुहुन्छ।
यस्तै नै भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। हो धेरै स्त्रीलाई उत्तम कुरा गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी छौ भन्नुभएको छ।
हो साँच्चै नै प्रभु, ओ प्रभु
आज हामी जितेको कुरालाई हामी घोषणा गर्छौँ।
ओ तिनको पतिले पनि तिनीहरूलाई सम्मान गर्दछन्।
आजबाट हार्दै गरेको भागमा हामी विश्वासीले परमेश्वर जितेको छौँ।
प्रभु म धन्यवाद दिन्छु।
यस लर्ड प्रभु यीशु राजा प्रार्थना गर्छौँ प्रभु आज।
ओ रिया त्यो चरित्रवान र उच्च चरित्र भएको त्यो असल स्त्रीको रूपमा आज तपाईँले तयार गर्नुभएको छ, धन्यवाद दिन्छु प्रभु यीशु।
यस लर्ड प्रभु हामीलाई तपाईँ प्रभुले बनाउनु भएको छ। धन्यवाद प्रभु।
ओ
सौन्दर्य चाहिँ भ्रमात्मक हुन्छ, तर सुन्दरता चाहिँ आज उडी जाने हुन्छ। तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। आज थुप्रो कुराहरूमा हामीले प्रभु मन लायौँ, तर हामी मानिलिन्छौँ।
प्रभु तपाईँका तिनले कमाएको इनाम तिनलाई नै दिनु र तिनको कामले सहरको मूल ढोकामा नै तिनलाई प्रशंसा गर्छ।
अनि यति बेला हामी प्रार्थना गर्छौँ प्रभु, आजबाट हामी प्रभु यसरी नै प्रभु तपाईँ प्रभुमा हामी प्रशंसा गरिने योग्यको तुल्याउनुहोस् प्रार्थना गर्छौँ प्रभु।
साँच्चै नै पिता प्रभु त्यो प्रशंसाको योग्यको अनि स्त्री बनाउनु, त्यो चरित्रमा, त्यो व्यवहारमा, ओ प्रभु वचनमा, आज्ञामा, सबै कुरा जीवनको सारा रहन सहनमा प्रभु तपाईँले त्यो प्रभु आज्ञाकारितामा, त्यो सिद्धतामा, पवित्रतामा, प्रभु इमान्दारितामा भइकन प्रभु तपाईँ परमेश्वर पिताको इच्छा अनुसारको जीवन असल प्रभु त्यो स्त्री बनाउनुहोस्।
यस लर्ड हाम्रो जीवनमा पृथ्वीमा पनि प्रभु आज हाम्रो हेर्दै गरेको ठाउँ समाजमा परिवारमा प्रभु मण्डलीमा आज विश्वमा नै हामीलाई यसरी नै आज प्रभु प्रशंसाको योग्य छोरीहरू हामीलाई तुल्याउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। एउटै मन एउटै हृदयले हामी धेरैजनाहरू प्रभु एउटै मन एउटै हृदय जति प्रार्थना गरेको छौँ त्यही कुराको हामी घोषणा गर्छौँ।
ओ प्रभु एउटा उदाहरणीय प्रभु तपाईँ परमेश्वर पिताको ओ दृष्टिमा असल छोरी अनि प्रभु आज त्यो चरित्रवान स्त्रीलाई तपाईँ निर्माण गर्नुभएको छ, धन्यवाद दिन्छु।
हो प्रभु येशूको रगत अनि नाउँमा पवित्र आत्मा हजुरलाई धन्यवाद। हामी दुई छोरी भएको नै प्रार्थना गरेका छौँ प्रभु, धन्यवाद दिन्छौँ।
ओ
यी सबै कुरा तपाईँको हातमा राख्छौँ। उपवास बस्ने हरेकको जीवन जति सुन्नुहुन्छ उहाँहरूको जीवनमा यस्तै आशिष मिलेको छ भने प्रार्थना गर्छौँ येशूकै नाउँमा, आमेन।
ओ
जय मसीह।